ल है साथीहरू, सबैजनालाई नमस्कार अनि मर्निङ अनि सेवारो भन्न चाहन्छु मन सुब्बाको तर्फबाट। म आज धेरै समयपछि भिडियोमा आएको छु साथीहरू। अब व्यस्तता, काम बिजी त्यस्तै त्यस्तै भएको कारणले अनि फेरि पनि सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु युट्युबको साथीहरूलाई। र साथीहरू, मेरो भिडियोलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। आज चाहिँ म ट्याक्क बारीमा आएको छु। अब यो अस्ति नै मकै रोप्दाखेरि नै यो गर्नुपर्ने हो। टक्कसँगले यो अब आज चाहिँ बारीमा आएको छु। अस्ति नै यो रोप्दाखेरि नै मल हाल्नुपर्ने हतार हतार भयो, मेसिन पनि बिग्रिएको थियो। अनि यो कुटेले रोपेको, अनि यस्तो चाहिँ मकै सप्रेकै छैन। अनि यहाँ आज चाहिँ म यो डिपी मल ल्याएको छु हाल्नलाई, 6-7 केजी ल्याएको। अनि यो चाहिँ अस्ति नै रोप्दाखेरि नै मल हालेको मेसिनबाट, अनि त्यही भएर यो चाहिँ यस्तो भयो। हाम्रो चाहिँ कुटीले मात्रै रोपेको अनि मल नहालेको, अनि त्यही भएर यस्तो भएको छ साथीहरू। यस्तो यस्तो छ। अनि उहाँ आउँदैछ, के भयो?
दिँदैछ अरे, युरिया दिँदैछ अरे पर आचार्यकोमा।
हँ, कसले भनेको?
फुपूलाई फोन आएको थियो अरे। त्यहाँ सस्तामा हुनेलाई होइन, भागमा 5-5 केजी दिँदैछ अरे।
अँ, जाऊ न त अनि साइकल लिएर, म यहाँ हाल्दै गर्छु।
बाइकमा तपाईँ जानु न छिटो, म त्यहाँ धन्दाहरू पनि गर्नु परेन।
अनि म यहाँ काम गर्दै गर्नु परेन। यो चाहिँ मेरो घरको एकदम त्यो भन्छ नि, त्यो मन्त्रीभन्दा पनि माथिको पदलाई के भन्छ, गृहमन्त्री। मन्त्रीभन्दा माथिको गृहमन्त्री हो होइन। अब यहाँ मेलोमा आइसकेको म, अझै पनि मलाई मल लिन जानुपर्छ भन्दै भन्दैछ। त्यो पनि अचार दिएको मरे, जाऊ भन्दा नि जान्दिनँ, अब म जानुपर्ने अरे। अब यस्तो छ स्थिति। गर भनेपछि गर्नु पऱ्यो, ल्याऊ भनेपछि ल्याउनै पऱ्यो, त्यहाँ जानु भनेपछि जानै पऱ्यो।
म लिएर आउँछु भन्नु न।
गाह्रो छ स्थिति साथीहरू, छोरा मान्छे हुन पनि गाह्रो छ। गर भनेपछि गर्नै पऱ्यो, ल्याऊ भनेपछि ल्याउनै पऱ्यो।
सकिन्छ क्या छिटो बाइकमा जानु न।
सक्यो भने सकियोस् नि। अनि 5-5 केजी बाँड्दैछ अरे, 20 2500 कति रुपियाँ केजीको? 40 रुपियाँ कि 20 रुपियाँ केजीको अरे?
नेपालकै होला नि, इन्डियन मल सस्ताले।
सुइया जाने हो, यस्तो छ। अब त अस्ति नै रोप्दाखेरि मेसिनबाट मल हालिदिएको भए एकैचोटि युरिया डिएपी हालेर पछि गोड्दा हुन्थ्यो। यो अब एकैचोटि हालेको यो मल यस्तो छ, कस्तो राम्रो मल नहाली रोपेको हो। त्यसले त दुईचोटि हाल्नु पऱ्यो नि त अनि पछि त
अब एकैचोटि हाल्ने अरे मल।
सप्रिँदैन नि त त्यस्तो त। एक दिन त हो काम, एक दिन काम गर्दा मरिन्छ त। काम धेरै गर्नुपर्छ भनेर फेरि फायरिङ हुन्छ, रिसाउँछ, गाह्रो छ। आफ्नो घरमा पनि काम गर्नु पऱ्यो, आफ्नो काम पनि गर्नु पऱ्यो, गाह्रो छ, बिजोग छ। फुपाजुले जिन्दगी मरट छ, राजाको जिन्दगी छैन फुपाजु।
जिन्दगी त के कबाडी छ नि हौ।
के को कबाडी हुन्छ हौ? खै उयो झोला ल्याउ न त।
छिटो छिटो गुदाए कतै हेर्नु कि पार्दैछ अरे।
नागरिकताको फोटोकपीहरू कृषिमा।
मल आयो युरिया। ल अब यसरी हाल्ने हो, यसरी यसो गर्ने, यसो गर्ने अनि यसो गर्ने, दुई हातै चाहिन्छ। यसो गर्ने अनि यसो गर्ने, जरामै त पार्ने त नि।
जरामा पऱ्यो त हौ,
अब त मर्दैन यत्रो भएपछि, युरियाको मात्रा कम छ नि त।
युरियाले मर्दैन।
युरिया मात्रै भए चाहिँ, युरिया भए सानो चाहिँ मर्छ नि, यत्रो भइसक्यो काट्छ। यसो हाल्ने हो, यहाँ पनि यसो हालिदिने, यहाँ पनि यसो हालिदिने। अनि कहाँ कहाँ छ लाइन बाई लाइन। अझै उखु जोत्दैछ क्या यहाँ,
छैन होला।
हो उखुवाला आएको छ, उखु जोत्ने काट्दैछ जस्तो छ। यसरी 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 हाल्ने हो, यसरी यसरी। नजिक आएर हाल न, यहाँ फेक कोट्याएको देखा न, त्यहाँ टाढा हुने यसरी मुनि जाउँ गर, यसरी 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 भयो। देखाउँदैन हातले छिटो हुन्छ। लु भयो, बल्लै सकियो यार, यत्रो मल हाल्यो, शून्य मल हालिसक्यो। अब गइन्छ उता अर्कोतिर, काम गर्नु पर्यो भनेर फुलिरहेछ। हौ चप्पल खोइ, काम गर्दा त अब मौसम धुमिन्छ, क्लियर हुँदैन।
ए भाँडालाई दिन्छु नि, ए भाँडालाई दिन्छु नि, काम गर्दा पनि भनेको सुन नसुन्दाखेरि।
यतातिर धान छ फेरि, यतातिर मकै छ फेरि, यतातिर धान छ फेरि। यस्तो छ पारा, कति साह्रो कराउँदो रहेछ यो पाठा यार। यिनीहरूको आमा सुतिरहेको रहेछ पर यहाँ, म लाँदैछु यिनीहरूको आमा यहाँ लाँदैछु। यसको आमा कराउँदैछ। ल जा कुद, यता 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 आइज, रनिङ गर गर, आइज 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 आइज। गयो बुबु खाँदै गयो, त्यसको आमा नचिनेर फेरि अर्कै ठाउँ बुबु खान गयो, बुबु खान गयो, बुबु खाँदैछ, बुबु खाँदैछ, बुबु गाईले। पान्डा दह्रो खाँदैछ बुबु पान्डाले। अब अर्को पनि छ यसको माउ, यसको दिदी चाहिँ यो है, यसको दिदी यो हो, यसको दिदी यो, यसको दिदी यो हो। सुइँसँग यहाँ खाँदैछ। अगायो कि अगाएकै छैन, अझै माउ त भागिहाल्यो। ओ मजाले दिनु परेन बच्चालाई बुबु, फेरि दिन्छ। सुइँसँग अगायो बुबु। अब यिनीहरूले म सार्नुपर्ने हुन्छ अर्कै ठाउँमा। कहाँ सार्नु, यिनीहरू घाँसै छैन त यार।
यता सारिदिनु पऱ्यो एउटा, एउटा उता सारिदिनु पऱ्यो। बाख्रा मैले फाइनल्ली सारिसकेँ। अब चाहिँ यहाँ चढ्दैछ बाख्रा। यसको दिदी पनि यहाँ चढ्दैछ, तर यहाँनिर पानी नै पानी छ, पानीमा पनि चढ्दैछन् यिनीहरू। मुनि चाहिँ पानी, यहाँ पानी आउँदैछ अनि यो पानी अलिअलि अलिअलि छ मुनिबाट र यिनीहरू चढ्दैछन्। त्यही भएर मैले यिनीहरूलाई पानीमा चढ्ने रहेछ भनेर यिनीहरूलाई बाँधेर अब म चाहिँ घर जानुपर्ने हुन्छ। घरमा पनि पुरै घाँस काट्नुपर्ने छ, पुरै उयो गर्नुपर्ने छ, कामसाम गर्नु छ। ओ त किन कराएको कराएको गर्छ चाहिँ? कति साह्रो आमामा, त्यो त गत्तिले लिएर आएको रहेछ स्याहार पछाडिबाट च्याँठो। अनि यस्तो चढ्दैछन्। अब घर जानुपर्ने हुन्छ। आइज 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 आइज, यहाँ आउँदैछ। यो भर्खर 9-10 दिन 11 दिन भयो। अनि यो घाँस खाएको छन्, बुबु मात्रै खाँदैछ, यिनीहरू चर्छन्। अनि म जान्छु, घरमा काम गर्नुपर्ने हुन्छ। गाईले घाँस काट्दैछ। खुसी हुँदा त ए ए जिस्किन्छ, अघि रिस उठ्दा त गर्छ।
अनि उखु भाँचेर ल्याउनु भन्दाखेरि चाहिँ
अनि हातमा फोहोर हुन्छ। अहिले त्यहाँ त्यसरी काट, अनि हात काटेर अलिक टाढो टाढो समाएर काट। सेकेन्ड स्टेपमा नजिक आउँदैछ।
कतिचोटि काटिसक्यो।
ऊ भयो त। अनि किन त्यो नजिकै उयो गरेको? एकचोटि सर्टै काट्ने अनि सारिहाल्ने हो।
खोइ मियो चाहिँ, खोइ
अब सार्ने हात ऊ हो त्यसरी।
मियो चाहिँ, खोइ मियो चाहिँ।
यो पैनीमा खेल्दैछ,
यो तपाईँले उताको तान ल्याउनु भयो उता पराल हेरेर चिनिँदैन।
यताको तान्ने यताको चिन्दैनौ चिन्दैनौ भाइ,
ओले यताको पहिले सकेर उताको चलाउनु पर्ने कि
यताको त तानेर ल्याएको त तल्लोपट्टिबाट तानेको सर्ट।
हो?
अनि त त्यहाँ देखेको घाँस मैले।
तल्लोपट्टि किन दुईतिरकै उयो गर्नु, एकतिरको गरेपछि मात्रै अर्कोतिरको हात लाउनुपर्छ, दुईतिरै हात लगाउँछ।
घाँस आयो घाँस। विमल त चाहिँ भरिया हो, बडी गार्ड सेक्युरिटी गार्ड हो। ए
उता फुपू र फुपाजुलाई पनि देखाउनु, बात त मिलेकै छैन त्यता।
के लप पर्दै हुनुहुन्छ फुपाजु? लप पर्दैछ फुपाजु। फुपाजु अब लप पर्ने बेला भयो। अहिले भर्खर अनि पेट्रोल हालेपछि लप पर्ने नि त।
भर्खर त्यो पेट्रोल पम्पमा आएको।
पेट्रोल पम्पमा आएपछि गाडी कुद्नु पर्यो गडाङ गुडुङ।
कुदेन भने मारिहाल्छ।
पेट्रोल लगाएपछि त गाडी स्पिड कुद्नै पर्यो, स्लो त कुद्नु भएन।
कुदाउनै पर्यो।
म यताबाट जान्छु ल, बाई।
पानीमा खेदान खेदान।
यहाँ छिटो, बाबाले हेर्नु हुँदैछ।